म गोपाल लामिछाने। यहाँ चाहिँ यो कटुवा कुनापन हो, कटुवा चौपारी हो मेरो घर। तपाईँको यो पहिला पहिला मैले सिर्जना जातको टमाटर लगाउँथेँ, अहिले चाहिँ जात फेरौँ भनेर अहिले चाहिँ यो वनसरी भन्ने वनसरी जातको हो।
हजुर, अन्सरी भन्ने
हजुर, वनसरी हो। तर यो त नयाँ प्रविधिबाट तपाईँको पहिला मैले यहाँ उ गरेँ, यसले चाहिँ जरा एकदम जराहरू टेक्दै टेक्दै जाँदो रहेछ। यसलाई पल्टाएर तपाईँको मसिनो थियो, यो जराहरू पल्टाएर जाँदा यहाँ एकदम मोटो भएर गयो कि। यो नयाँ परीक्षणको लागि मैले आफै आफ्नो आफ्नो अनुभवले गर्दा।
कति राम्रो हो यो।
ए यो पल्टाएर लाउने भन्छ नि, यस्तो हो नि यो चाहिँ।
हजुर, यी किनभने यहाँ एकदम मसिनो थियो, हेर्नु न, यहाँ पल्टाएर यसले जरा टेकेपछि यहाँ पनि जरा टेक्यो यसले,
यता पनि जरा पला
हजुर।
अनि यो हेर्नु त कति मोटो भएर गयो।
झन् राम्रो हुन्छ होइन।
हजुर, यो प्रविधि एकदम राम्रो रहेछ कि।
ए अलिकति पल्टाउनु नि अनि बल्ल उठाउने।
हजुर, किनभने यो यहाँ हो, यहाँ हेर्नु त जरा यी, यसले यहाँबाट नि त खाद्य तत्त्वहरू लिन सक्यो नि त अब।
यहाँ पल्टाएपछि यता पनि जरा हाल्यो नि।
यो त जरा टेक्छ यसले।
हजुर, यहाँ पनि टेक्छ अनि बल्ल यसलाई उठाइदिने कि।
ए यस्तो मसिनबाट यति मोटो भयो।
हजुर, यो
यो अरू पनि गर्नु हो, यो मात्र
सबै हो, सबै यही हो। यी यहाँ हेर्नु न, यी यहाँ छ, यी यहाँ जरा यहाँबाट सुरु गर्यो कि यसले।
यहाँ हेर्नु नि, सबै छ त। यसको प्याकेट छ बिउको।
यो जरामा निकालेर पल्टाइदिन।
मेन यो हो। यसलाई चाहिँ मैले पल्टाउँदै ल्याएर अनि चाहिँ यहाँ भएर बल्ल यहाँबाट मात्रै उठाएँ कि।
कति मोटो भयो क्या त्यहाँ।
चाहिँ राम्रो।
हेर्नु त कस्तो राम्रो हाँगाहरू मोटो भएर ठ्याक्क वाइ भएर निक्ल्यो। अनि दुइटालाई यता माथि लगिदियो, अनि पछि चाहिँ अनि फेरि चाँडो लाने त्यो भनेर
हो, त्यसको बिउको प्याकेट छ तपाईँसँग?
यो अनुसारी हो के अरे
सबै त्यस्तै रहेछ र दुईतिर।
तपाईँ सिर्जनामा पनि यस्तै गर्नुहुन्छ र?
सिर्जनामा गरेन, सिर्जनामा गरेन यो।
यो बिरुवै ठुलो रहेछ कि यो त।
होइन सर, पहिला त मसिनै थियो कि, पछि यहाँ एकदम यत्रो हुन्छ तपाईँको, चाँडो भयो भने किलो पुग्छ कि।
अनि यसको फल पनि ठुलो हुँदो रहेछ हो। त्यहाँ अहिले 300 ग्राम।
यो पल्टाएर अहिले भर्खरै गर्न कि पहिला नि गर्न थियो?
होइन, पहिलोचोटि हो मैले यो।
यो जातै पहिलोचोटि लाउनुभयो?
ए अब
हजुर,
ए
उत्पादन त हेर्ने बाँकी छ।
उत्पादन हेर्नै बाँकी छ, तर राम्रै होला, किनभने त्यो फुल यो फुलेको उसबाट पनि गर्न सकिन्छ। यो पक्कै राम्रो हुन्छ कि यो।
यहाँ हेर्नु, यति सानोबाट यति मोटो भइरहेको
यति हेर्न यस्तो छ।
हजुर, हेर्नु न जरा कस्तो राम्रो हालिरहेको छ कि। तपाईँले पछि अब फेरि 8-10 दिनपछि मैले यो पुरै मल र माटोले पुरेर यसमा पुरिदिएपछि यसले अझ जरा हालेर यो अझ राम्रो हुँदै जान्छ। तर यो एकदम सफल होला जस्तो लागेको छ कि।
योभन्दा पहिला पनि के टमाटरै गर्नु हो?
टमाटरै हो, सिर्जना थियो त्यो चाहिँ लगभग 9-10 क्विन्टल जति एउटा टनेलमा
कस्तो उत्पादन कस्तो भयो? ए
त्यति बेला सिर्जना लगाएको थिएँ।
मूल्य कस्तो पाउनुहुन्छ बजारमा, कस्तो मूल्य?
मूल्य राम्रो छ, किनभने सकभर मैले चाहिँ अर्ग्यानिकै गर्ने भनेर मैले विषादी अहिलेसम्म मैले प्रयोगै गरेको छैन यो।
हाल यो त राम्रो छ त।
अनि मल चाहिँ
मल चाहिँ तपाईँको यो कुखुराको त्यो ऊहरू बिस्टीहरू, अनि चाहिँ जुत्तो, अनि गोबर मल।
सुली। ए
फुलिसकेछ त।
हजुर,
ए अरू यिनी जिङ्कहरू युरियाहरू केही हाल्नु?
होइन केही छैन, युरिया र डिएपी चाहिँ हालेको छु, अरू चाहिँ केही छैन।
ए
पछि चाहिँ यो पिनाको धुलो अनि चाहिँ हड्डीको धुलोहरू त्यो पाइयो भने एकचोटि गोड्ने बेला त्यो ल्याएर उ गर्ने।
हजुर।
हेर्नु न कस्तो राम्रो।
ल टमाटर एकदमै धेरै राम्रो छ। ल यसको फल हेर्न आउनु पर्ने भयो, कति ठुलो होला।
अब फल पनि
होइन, फल उतातिर त सुरु अर्को टनलमा त यत्रो होइन, उतातिर पनि यही छ मेरो अर्को टनल पनि।
त्यहाँ रहेछ ठुलो छ।
यो प्रविधि चाहिँ कहाँ कोही देखेर गरेको कि कसरी हो?
होइन, मैले चाहिँ युट्युबमा करिब करिब युट्युबमा एक ठाउँमा युट्युबमा हेरेको यो टमाटर कसरी लगाउने होला भने त्यो पल्टाउने विधि पनि हुँदो रहेछ कि। तपाईँको अब अलि माथि गएर यसलाई चाहिँ माथि चाहिँ झाङ हाल्नभन्दा तपाईँको अझै एकचोटि यसलाई पल्टाएर फेरि यसलाई यता लगेर यता लगेर फेरि उठाइदियो भने फेरि तपाईँको यो धेरै
यो प्लास्टिक राख्न हुन्न, अब निकालिदिनुहोस् यो चाहिँ।
यो चाहिँ निकाल्ने हो, किनभने यो अर्को अरे
यसैले भाइरस निस्किन्छ भन्ने कुरा
यो डोरी र यो डोरी राख्नुहोस्।
हो यो डोरी सुरु गरेर।
यही डोरी रहेछ त, यही राम्रो
हजुर, यो पहिलो अघिल्लोचोटिको डोरी हो, यसलाई चाहिँ हटाइदिएर अब यो चाहिँ
त्यो निकालेर फालिदिनुहोस्।
निकालिदिइहाल्नुहोस्। यस्तो राम्रो भएछ झन्।
हजुर, त्यही त नि एकदम जे
ल
यो प्रविधि कि आजकल त युट्युब हेरेर पनि सिकिन्छ होइन।
होस्। हो हो हो, कतिपय
के गाउँघरतिर अधिकांश किसानले त्यही हो क्या बुझ्ने कस्तो?
प्राय चाहिँ अहिले युट्युबमै अलिकति उयो गऱ्यो भने चाहिँ टमाटर खेती कसरी गरिन्छ भनेर सर्च गऱ्यो भने सर आइहाल्ने त्यसमा। अनि चाहिँ अब फरक जातको पनि अब सधैँ सिर्जनाभन्दा अर्को जात।
यो जुन तपाईँले गर्नुभयो नि हो, यो अब यो भिडियो कसैले हेर्नुभयो भने किसानले टमाटर लगाउँदै हुनुहुन्छ, कहिले पल्टाउने कसरी पल्टाउने थोरै बताइदिनुहोस् त।
हजुर, ए हजुर, मैले यो चाहिँ करिब करिब लगाएको 20-25 दिनपछि यो चाहिँ हर्लौलकै माथि आयो। माथि आएपछि चाहिँ यसलाई चाहिँ यसरी उता पल्टाइदिएपछि 20-25 दिनको अन्तरालमा यता पल्टाइदिएँ। अनि चाहिँ यसले बुर्र यहाँ जरा हाल्न थाल्यो कि। प्रशस्त सिँचाइ तपाईँको हेर्नु न यसरी सुरु दिन्छ कि जरा। अब यसले माटो मल फेला पाऱ्यो भने यही जराहरू अनि मजाले टेकेर अनि माथि जाँदो रहेछ यो। अनि 15-20 दिनपछि यसरी पल्टाएँ। अनि यो अलि मोटो हुँदै गएपछि अब फेरि बढी लतारिन थाल्यो। अनि हिजो अस्ति मात्रै यो चाहिँ डोराले अब माथि लग्यो गर्दैछु।
अनि यो कटिङ गर्ने चाहिँ?
कटिङ गर्न चाहिँ तपाईँको अलि पछि, किनभने यसलाई चाहिँ अब पर्याप्त खानाहरू चाहिन्छ नि त, यो फुलहरूलाई अब त्यो फलहरूलाई पर्याप्त खानाहरू चाहिने भएर यो अलि चाहिँ अब सुक्न सुक्न थालेपछि अलि घुम्रिन थालेपछि यो पातहरू अनि बल्ल कटिङ गर्ने भन्ने चाहिँ मेरो उ छ। यो चाहिँ अनावश्यक मुन्टाहरू निक्लिएको थियो, त्यो मुन्टाहरू मैले हटाइदिएँ त्यही हिजो अस्ति मात्रै।
यहाँ थियो मुन्टाहरू, यहाँ थियो। जब यो वाइ भएर निक्ल्यो अनि त्यो मात्रै राखेको छु।
यो मोटो डाक्ला भएर धान्न गाह्रो हुने त होइन, के हुन्छ यसमा?
हुँदैन हुँदैन, त्यस्तो भयो भने अरू सपोर्ट डोरीहरू लगाएर फेरि चाहिँ गर्ने थियो।
कति लामो हुन्छ यो
यो के चाहिँ बोट त यो त धेरै लामो हुन्छ सर, किनभने माथि चाङ नै खोज्छ यसले।
बोट? ए
त्यो चाङ राख्नुभन्दा अब चाहिँ अलि माथि गएपछि फेरि यतातिर पल्टाएर अर्को रसी यता दिएर यसरी घुमाएर अनि त्यसलाई माटोले मलले पुरिदिने, अनि फेरि त्यो मुन्टो माथि लाने।
यो ठाउँको नाम के अरे?
यो कटुवा चौक, ज्ञाती कटुवा चौपारी हुन्छ।
पर्वत।
हजुर, पर्वतको कुस्म नगरपालिका, अहिलेको कुस्म नगरपालिका 9, पल्लो 9847615806।
तपाईँको फोन नम्बर भन्नु न।